प्रसारणमा छौँ। हामी संघीय संसद भवन नयाँ बानेश्वरबाट यहाँलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ र हामीसँग अहिले नेपाल सरकारका मुख्य सचिव हुनुहुन्छ। उहाँलाई चाहिँ हामी यो नीति तथा कार्यक्रम कस्तो रह्यो भन्ने विषयमा कुरा गर्दैछौँ।
अब यो नीति तथा कार्यक्रम सरकारकै तर्फबाट ल्याएको हो। अब नेपाल सरकारकै तर्फबाट आएको हुनाले अब यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने हामी तिनै तहका सरकारको च्यालेन्जेस छ। अब हामीले यही नीति तथा कार्यक्रममा केन्द्रित भएर यो स्थानीय तहको, प्रदेश सरकारको र संघीय सरकारका मन्त्रालयहरूले आफ्नो बजेटमा यसलाई इन्डिकेसन गर्नु पर्यो। हामीले युवालाई समेट्ने गरेर स्टार्टअप बिजनेसको कुरा ल्याएका छौँ, कृषिको आधुनिकीकरणको विषयहरू समावेश भएको छ, त्यस्तै गरी उत्पादन, उत्पादकत्व र रोजगारी सिर्जना गर्ने विषयहरू छन्। यी विषयहरूलाई सूक्ष्म रूपमा अध्ययन गरेर त्यही बमोजिमको कार्यक्रमहरू सञ्चालन गर्न सकियो भने पक्कै पनि समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा पूरा हुन्छ र आर्थिक समृद्धि हासिल हुन्छ।
यो नीति तथा कार्यक्रम प्रत्येक वर्ष आउने र कतिपय कुराहरू उही तरिकाले दोहोरिएका नीति तथा कार्यक्रमहरूमा सार्वजनिक भएका विषयहरू छन्। यो कार्यान्वयनको पक्ष चाहिँ किन कमजोर हुन्छ, त्यसलाई सबल बनाउन चाहिँ खास कसरी जानुहुन्छ?
र अहिले चाहिँ यस्तो छ, अहिले चाहिँ हामीले कार्यक्रम पहिला चाहिँ के विगतमा के थियो भन्दाखेरि नीतिमा चाहिँ कार्यक्रम आयोजनाहरू समावेश भएर आउँथ्यो, अलि महत्वाकांक्षी टाइपको हुन्थ्यो। त्यसले गर्दाखेरि जनतामा अलि अपेक्षा पनि बढी हुन्थ्यो र बजेटमा हामीले त्यसलाई समावेश गर्न सकिने थिएन। यसपाला चाहिँ हामीले नीति भनेको नीति नै हो भन्ने हिसाबमा चाहिँ इन्डिकेसन गरेका छौँ, कुन रूपमा चाहिँ संघीय सरकारको विभिन्न सेक्टरल मिनिस्ट्रीहरू र प्रदेश सरकारका मन्त्रालयहरू, प्रदेश सरकारले ध्यान दिनुपर्ने विषयहरू र स्थानीय तहले ध्यान दिनुपर्ने विषयहरूलाई चाहिँ इन्डिकेसन गरेको हुनाले अब हामीले चाहिँ हाम्रो बजेट बनाउँदाखेरि, हाम्रो कार्यक्रम निर्धारण गर्दाखेरि यसैमा केन्द्रित रहेर गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि कृषिको आधुनिकीकरण, माटोको परीक्षण, युवा लक्षित कार्यक्रमहरू, स्टार्टअप बिजनेसको कुराहरू र कृषि मल कारखाना खोल्नेदेखि लिएर यो जुन मध्य पहाडी लोकमार्गदेखि लिएर मदन भण्डारी बीबी हाइवेलाई समेत हरित एउटा चाहिँ उद्योगको रूपमा, हरित चाहिँ के अरे कृषि खेतीको रूपमा चाहिँ विकास गर्ने भनेर भने हुनाले यसलाई चाहिँ ध्यानपूर्वक हामीले कार्यान्वयन गर्न सकियो भने पक्कै पनि आर्थिक समृद्धि हासिल हुन सक्छ।
सरकारले ल्याएको आजको नीति तथा कार्यक्रममा आगामी दशकलाई चाहिँ आन्तरिक रोजगारीको दशकका रूपमा विस्तार गर्ने भनेर भनेको छ। ती चाहिँ कस्तो कस्तो विषयसँग जोडिन्छन् रोजगारीहरू?
आन्तरिक रोजगारी भनेको रोजगारीका सेक्टरहरू पहिचान भइसकेका छ। हामीले आन्तरिक रोजगारीको 10 वर्षको कार्यक्रम चाहिँ बनाएको छ। विशेष गरी यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, कृषि मन्त्रालय र उद्योग मन्त्रालयको समन्वयमा तिनै तहका सरकारहरू बीच रहेर र विशेष गरी क्षमता विकासमा केन्द्रित हुने, चाहे वैदेशिक रोजगारमा जाने होस्, चाहे स्वदेशमा चाहिँ बस्ने होस्, एउटा क्षमतावान व्यक्ति तयार गर्ने र त्यसलाई चाहिँ प्रविधियुक्त कामहरूमा चाहिँ लगाउने भन्ने सरकारको उद्देश्य हो। त्यो भयो भने पक्कै पनि जुन रोजगारी सिर्जना गर्ने भन्ने जुन 10 वर्षको कार्यक्रम लिएको छ सरकारले, त्यो पुरा हुन्छ। र हामीले चाहिँ कृषिको आधुनिकीकरण मार्फत हामी भूमि ब्याङ्कको कन्सेप्ट पनि आएको छ अहिले। यो बाँझो जग्गालाई चाहिँ उपयोग गर्ने हिसाबमा र चाहिँ प्राङ्गारिक मलको चाहिँ उपयोग गर्ने हिसाबमा चाहिँ कृषिलाई आधुनिकीकरण गरेर उत्पादन बढाउने र त्यो उत्पादनलाई चाहिँ बजारसम्म लैजाने मेकानिजमको पनि परिकल्पना गरिएको छ। त्यसो भएको हुनाले त्यही इकोसिस्टमभित्र चाहिँ रोजगारीको वातावरण चाहिँ सिर्जना हुन्छ।
धन्यवाद।